ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। र भगवानको आराधना हामीले गर्नुको साथसाथमा मनलाई पनि सफा राख्नुपर्छ, मनमा विश्वास राख्नुपर्छ। मनमा विश्वास गरेर चाहिँ मन सफा राखेर भगवानलाई हामीले पुकार्यौँ भने भगवानले अवश्य हाम्रो पुकार सुनिनेछ। सुन्नुहोस् यस विषयमा एउटा कथा। एउटा गाउँमा चाहिँ एउटा भक्त हुनुहुन्थ्यो भोलेनाथको। उहाँले छेउमै आफ्नो मन्दिर बनाएर भोलेनाथ, माता पार्वती, गणेशहरू सबै भगवानलाई राखेर दिनरात पूजा गर्नुहुन्थ्यो। उहाँ पण्डित हुनुहुन्थ्यो, गाउँमा पूजापाठ गर्नुहुन्थ्यो हैन। बाहुन मान्छे सधैँ भगवानलाई आराधना गर्ने, सधैँ बिहान उठेर पहिला भगवानलाई नुहाई धुवाई गरेर पूजापाठ गरेर भगवानलाई भोग लगाएर मात्रै आफ्नो जीवनयापन गर्नुहुन्थ्यो र गाउँतिर पूजापाठ गर्नुहुन्थ्यो। अनि उनको श्रीमती चाहिँ फेरि घरको काममा मात्रै व्यस्त, भगवानलाई मान्ने समय उनकोमा नहुने क्या, म भगवानलाई पूजापाठ नगर्ने। अनि श्रीमानले भन्थ्यो, कोही कोही बेला त तिमी पनि भगवानलाई पूजापाठ गर न त भन्दाखेरि, तपाईँ गर्नुहुन्छ त तपाईँ गर्नुहुन्छ, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस्, मलाई आफ्नो काम गर्नु दिनुहोस् भनेर आफ्नो काम गर्ने। भगवानको नाम उहाँले कहिले नलिने, श्रीमतीले चाहिँ भगवानको नाम कहिले नलिने, तर श्रीमानले चाहिँ एकदम भगवानलाई आराधना गर्ने, सधैँ स्नान गराउने, भोग लगाउने। अनि त्यसो गर्दा गर्दै एक दिन के भयो भने त्यो श्रीमानलाई बाहुन मान्छे बाहिर पूजा गर्नु जानुपर्ने 3 दिनको लागि। अनि 3 दिनको लागि पूजा गर्नु जाँदाखेरि त्यति बेला श्रीमतीलाई भन्नुभयो कि हेर, आज म जाँदैछु पल्लो गाउँमा पूजा गर्नुको लागि, तिमीले मेरो भगवानलाई सेवा गर्नु, बिहानै उठ्नु, भगवानलाई उठाउनु, भगवानलाई उठाएपछि नुहाइधुवाइ गरिदिनु, नुहाइधुवाइ गरेर वस्त्र बदलेर चाहिँ लुगाफाटो बदलेर चाहिँ भोग लगाइदिनु है पूजा गरेर भनेर त्यहाँबाट पण्डित जानुभयो। अनि श्रीमतीले मान्नै पर्यो बात। भोलिपल्ट बिहान भयो। बिहान भएर आँगन झाडु गर्दा गर्दै याद आयो, एहे श्रीमानले त भगवानलाई उठाउनु भन्नुभएको थियो भनेर मन्दिरमा गएर ढोका खोलेर चाहिँ पर्दा खोलेर भन्नुभयो, लु भगवान उठ्नुहोस् बिहान भयो भनेर, छिटो छिटो उठ्नुहोस् बिहान भयो, म आफ्नो काम गर्दैछु भनेर फेरि झाडु गर्नुभयो। झाडु गर्दा गर्दै यसो याद गरेँ, अरे भगवान त उठ्नु भएको छैन, आउनै भएको छैन। फेरि गएर उठाउनु भयो, होइन भगवानहरू तपाईँहरू उठ्नु भएको छैन, छिटो उठ्नुहोस्, छिटो उठ्नुहोस्, बिहान भइसक्यो, छिटो उठ्नुहोस् भनेर फेरि काममा लाग्नुभयो है, आफ्नो काम गर्नु थाल्नुभयो। अनि काम गर्दाखेरि त फेरि हेर्छन्, एकछिन पनि भगवान उठेर आउनु भएन। त्यहाँदेखि उहाँलाई रिस उठ्यो, होइन कति चाहिँ सुत्नुहुन्छ हौ भगवान भनेर फेरि जानुभयो। गएर चाहिँ होइन के हो भगवान तपाईँहरू किन नउठेको, हाँ मेरो श्रीमानले उठाउनु भन्नुभएको छ, तपाईँहरू उठ्नु हुँदैन, भरे मलाई श्रीमानले कराउनुहुन्छ, छिटो छिटो उठेर आउनुहोस् भन्दाखेरि पनि देख्नु भएन उहाँले। अनि उसको पालो एउटा छेउमा डन्ठा थियो, डन्ठा उठाउनु भयो, भगवान तपाईँ उठ्नुहुन्छ कि हुन्न कि म यही डन्ठाले पिटौँ भन्दाखेरि छिटो छिटो उठ्नुहोस् नभए म यही डन्ठाले पिट्छु है म भनेर डन्ठा देखाइवरी गएर आँगन झाडु गर्दा त अब सोझो मन उसको मन सोझा होइन, घरिघरि फर्केर हेर्दाखेरि त साँच्ची नै उहाँले के देख्नुभयो, भोले बाबा माता पार्वती उठेर आउनुभयो। आउनुभयो। आउँदाखेरि चाहिँ त्यहीँनिर कुप थियो। अनि उहाँले के भन्नुभयो, लु यो कुपमा बाल्टिङ छ, यो बाल्टिङ लिनुहोस्, तपाईँहरू नुहाइधुवाइ गरेर लुगा बदलिनुहोस्, यहाँ तार छ, लुगा सुकाउनु यहीँ हो है, म चाहिँ नुहाइदिनु सक्दिनँ, मेरो काम छ, मैले भाँडा आँगन झाडु गरिसकेँ, अब मेरो भाँडा गर्नु छ, घरभित्र कति काम छ, मेरो काम छ, तपाईँहरू नुहाइधुवाइ गरेर बस्नुहोस्, तपाईँहरूको लागि म भोग तयारी गर्छु भनेर भित्र जानुभयो। नभन्दै सोझो भक्तको कुरा सुन्नै पऱ्यो, भोले बाबा र माता पार्वती त्यही कुपमा नुहाउनु भयो है। त्यही कुपमा नुहाइधुवाइ गरेर आफ्नो वस्त्रहरू तारमा सुकाइवरी भगवानहरू भित्र जानुभयो। र उहाँले के गर्नुभयो, श्रीमतीले मजाले भोग बनाइवरी लगेर दिनुभयो, लु भगवान तपाईँहरू खानुहोस्, म पनि अब घरमा काम गर्छु भनेर प्रसाद उहाँ भोग जे जे बनाएको थियो घरमा बनाएको खाना राखिदिइवरी उहाँ काममा जानुभयो। अनि त्यसो गर्दा फेरि आफ्नो घरको कामहरू गर्नुभयो। 12 बज्यो, 12 बजी पनि फेरि भगवानलाई खाना दिएर लु भगवान तपाईँहरू आराम गर्नुहोस् भनेर ठ्याक्कै राखेर चाहिँ दैलो बन्द गरिदिनु भयो, पर्दा बन्द गरिदिनु भयो। त्यसो गरेरै गर्नुभयो होइन। फेरि रात परेपछि चाहिँ लु भगवान अब तपाईँहरू यो भोग स्वीकार गरेर चाहिँ खाना खाएर सुत्नुहोस् है, अब हामी पनि सुतिन्छ भनेर उहाँले खानाहरू दिएवरी त्यहाँदेखि सुत्नुभयो, दैलो लगाइदियोरी। भोलिपल्ट पनि त्यस्तै, पर्सिपल्ट पनि त्यस्तै, ढिलो भए पनि कराउने, लट्ठी लिएर छिटो उठ्नुहोस्, तपाईँहरू के अल्छी गर्नुहुन्छ भगवान् भएर भनेर।
त्यस्तै 3 दिनसम्म भोले बाबा माता पार्वती त्यही कुपमा आएर स्नान गरेर गएर मन्दिरमा बसेर त्यो श्रीमतीको खानालाई, भोगलाई स्वीकार गर्नुहुन्थ्यो, मजाले खानुहुन्थ्यो खुसी भएर। त्यहाँभन्दा त्यसो गर्दा गर्दा 3 दिन बित्यो। 3 दिन बितिसकेर त्यो पण्डित मान्छे आउनुभयो। आएर श्रीमतीलाई सोध्नुभयो, पहिल्यै सोध्नुभयो, मेरो भगवान्लाई सेवा गरिस् भन्दाखेरि, अँ हजुर मैले गरेँ, तर मैले आफै चाहिँ नुहाइदिनँ, मैले आफू पनि लुगा धोइदिनँ, मैले भने भगवान्लाई उठ्नुहोस्, त्यहाँदेखि कुपमा जानुहोस्, कुप देखाइदिएँ, बाल्टिन देखाइदिएँ, उहाँहरूले आफै नुहाउनु भयो, आफै लुगा धुनुभयो, वस्त्र पनि फेर्नुभयो। अनि त्यहाँदेखि मैले चाहिँ भोगहरू बनाएर दिएँ, बेलुका विराम गर्नु, उहाँलाई विश्राम गर्नुको लागि भनी पनि दिएँ, पर्दा पनि लगाइदिएँ, दैलो पनि लगाइदिएँ। भन्दाखेरि बाहुन मान्छे हाँस्नु भएन, के भन्छस् हौ तँ त भनेर त, हँ साँच्ची त हो त, तपाईँको भगवान्हरू त अल्छी रहेछ, मैले उठाउँदाखेरि पनि त्यति नउठ्ने, म त डन्ठा देखाएर उठाउँथेँ, अन्त भगवान्हरू उठ्नुहुन्थ्यो भन्थ्यो। होइन साँच्ची भन्दाखेरि त कस्तो नभने कि हेर्नुहोस् त उहाँ गएर उहाँको लुगाहरू पनि सुकाइरहेछ भन्दाखेरि त यस्तो हेर्दा त साँच्ची नै त्यहाँनिर वस्त्र पनि छ। अनि पहिला गएर मन्दिरमा हेर्नुभयो, भगवान्हरू जस्तो छोडेको त्यस्तै सही सलामत हुनुहुन्छ है, मन्दिर पनि सफा छ, भगवान्हरू पनि सफा छ, चटक्कै छन्। अन्त गएर कुपमा हेर्दा त उहाँले के देख्नुभयो भने कुपको जुन बाल्टिङ थियो, बाल्टिङ सुनको भइसकेछ, डोरी जुन चाहिँ भगवान्हरूले छुको त्यो पनि सुनको, त्यहाँनिर वस्त्रहरू पनि हेर्नु माता पार्वतीको साडी छ, त्यहाँदेखि सुनको बुटै बुटा भएको, उहाँ त छक्कै पर्नुभयो। त्यहाँदेखि भगवान्को मन्दिरमा गएर उहाँको चरण स्पर्श गरेर ढोगेर रुनु थाल्नुभयो कि हे भगवान्, तपाईँलाई मैले यत्रो दिन सेवा गरेँ, एक दिन दर्शन दिनु भएन मलाई, तर मेरो श्रीमतीले 3 दिन सेवा गरेर उहाँलाई दर्शन दिनुभयो, तपाईँ मेरो घरमा आउनुभयो, विराजमान हुनुभयो, मेरो श्रीमतीले बनाएको भोगलाई स्वीकार गरिदिनु भयो, आफै खानाहरू ग्रहण गर्नुभयो, तपाईँले महान हुनुहुन्छ, मलाई चाहिँ किन दर्शन नदिनु भएको, मैले चाहिँ यस्तो के गरेँ होला भन्दाखेरि त्यहाँदेखि त्यहाँबाट एउटा शब्द आयो कि तेरो श्रीमतीको मन साफ छ, श्रद्धा भावले उसले गर्यो, तैँले जस्तो भनेको उसले त्यस्तै गर्यो, उसले आफ्नो कर्तव्यदेखि पछाडि हटेन, हामीलाई उठायो, नुहाइधुवाइ गर्नु लगायो, तैँले जस्तो भनेको त्यो सबै कर्तव्य गर्यो, आफ्नो श्रीमानको उसले पुकार उयो बात सुन्यो र हामीलाई आराधना पनि गर्यो, हामीलाई श्रद्धा भाव गर्यो, उसको मनमा केही लाभ लोभ थिएन, केही उसले चाहेन, हामीलाई स्वयं आएर उयो गर्दा पनि हामीलाई केही मागेन, उसको ड्युटी जो थियो त्यही निभायो, मन सफा पवित्र थियो, त्यही भएर उसलाई हामीले दर्शन दियौँ र आजदेखि तेरो घरमा अझै पुगिसरी आउँछ, हामी त तिमीहरूलाई आशीर्वाद दिएर जान्छौँ, तेरो श्रीमतीको सेवादेखि हामी प्रसन्न छौँ भनेर उहाँबाट आशीर्वाद दियोरी भगवान् फेरि अन्तर्ध्यान हुनुभयो। त्यहाँदेखि त्यो बाहुन मान्छेले पनि बुझ्यो कि मेरो श्रीमतीको मन साफ छ, हैन, श्रद्धा भावले उसले आफ्नो कर्तव्य निभायो, भगवान्लाई पुकारेर कराएर रिसाएर डन्ठा देखाएर पनि भगवान्हरू आए त्यहाँनिर। हौ त्यस्तो हुन्छ, हाम्रो मनमा लोभ लालच छैन, मन पवित्र राखेर श्रद्धा भावले हामीले भगवान्लाई पुकार्यौँ भने भगवान् अवश्य हामीलाई दर्शन दिनेछ र हामीले चिताएको कुराहरू पनि पुग्नेछ। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनुहोस्। आजको लागि यही कथालाई म यहीँ विराम दिएँ। ओम नमः शिवाय।